एउटा थोक पढाए मान्छेलाई अर्कै मन्त्री बनाइदिरहेका हुन्छन्। हामी एकदम भाग्यमानी छौँ योचोटि कि हजुर चाहिँ यही क्षेत्रको यो सबै थाहा भएको हुनुहुन्छ। यो क्षेत्रसँग थाहा भएको मन्त्री पाउनु पनि नेपालमा चाहिँ एकदम ठुलै भाग्यकै रूपमा लिन्छु म चाहिँ। बोल्नुपर्ने केही थिएन, अकस्मात यो हातमा आइलाग्यो। यो तिन गुनेमा आन्दोलनमा गएको मान्छेलाई कसले कसले गर्दाखेरि बन्दुक हातमा परेको थियो नि एउटा मान्छेको, कहाँबाट आयो आयो, अब हातमा फोटो खिचिहाल्यो भाइरल भइहाल्यो भने जस्तो। यसमा अब मलाई अलिकति भन्न मन लागेको कुरा चाहिँ जस्तो 46 सालमा आन्दोलन जुन हुँदाखेरि चाहिँ यो गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ लगायतका धेरै गीतहरू चाहिँ त्यो परिवर्तनको लागि चाहिँ त्यहाँ कलाकारहरूको प्रयोग भएको थियो। त्यस्तै यसपालिको जेनजी आन्दोलनमा पनि आन्दोलन सुरु हुँदै गर्दाखेरि कलाकारहरूको तर्फबाट खोइ, कलाकारहरूको तर्फबाट खोइ भन्ने आवाज उठेपछि कति कलाकारहरूले त्यो जेनजीको पक्षमा लेख्नुभयो होला, कतिले लेख्नु भएन होला। त्यस्तो खालको त्यो आन्दोलन कति जान्छ वा के हुन्छ भन्ने पनि भोलिको कुरा थाहा थिएन। त्यस्तो अवस्थामा कतिले लेख्नुभयो, कतिले लेख्नु भएन। तर आन्दोलनभन्दा पछाडि भने चाहिँ कलाकारहरूलाई चाहिँ कसैले चाहिँ आगो लाउन गयो भन्ने होइन, कसैले यसैले यही कलाकारले नेतृत्व गरिरहेको थियो भन्ने, कसैले के भन्ने खालको कुराहरू भइरहेको छ। खुलेर पार्टीमा जो जो लाग्नुभयो उहाँहरूको कुरा बेग्लै होला, तर नलाग्नु भएका र स्वतन्त्र कलाकारहरूमाथिको प्रहार चाहिँ अलिकति त्यस्तो नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। विशेष गरी ती कलाकारहरूमध्ये एकजना भाइ बिचरा छत्रसाई चाहिँ त्यो बन्दुकै लिएर हिँड्यो भने जस्तो परेको रहेछ। खास चाहिँ उहाँ त्यो बन्दुक चाहिँ बुझाइदिन जानुभएको रहेछ। त्यो भिडियो नि पछि फोटो भिडियो आयो। त्यो त्यसमध्ये पर्ने चाहिँ धेरै हुनुहुन्छ, कोही कोही यी मेरै छेउतिरै नै हुनुहुन्छ। बाटो हिँड्दा हिँड्दै पछाडिबाट खिचेर भए पनि हाल्न छोडेका छैनन् होइन। त्यस्तो नहोस् भन्ने मलाई लाग्छ। जो कलाकारहरू स्वतन्त्र रहन चाहनुहुन्छ उहाँहरूलाई स्वतन्त्र दिनुहोला, स्वतन्त्र रहन दिनुहोला भनेर म भन्न चाहन्छु।